हेर्न त पाउनु पर्ने, राइट सेयर होइन उसको।
तपाईँको लाइसेन्स बिलबुक कसलाई देखाउनुहुन्छ त्यो भन्नुहोस् अब। कसलाई देखाउला कसलाई देखाउने हो तपाईँले भन्नुहोस्।
अब कसलाई देखाउनु छ तपाईँ लाइसेन्स बिल कसलाई देखाउनु?
तपाईँको डकुमेन्ट ट्राफिक पुलिसले हेर्न पाउँदैन, तपाईँको गोजीमा भएको भने तपाईँले कसलाई देखाउनुहुन्छ भन्नुहोस् अब।
तपाईँले सबै बेला बेलामा तपाईँले बित्तिको भएर किन ट्राफिक
तपाईँको लाल पूर्जा माग्दैन, हामीले लाइसेन्स बिलबुक मात्रै माग्छ बाटो।
उनी निरज मगर। पछिल्लो समय निरजले राइड सेयरिङलाई पेसा बनाएका छन्। दिउँसो मध्याह्नको समय थियो। काठमाडौँको पुरानो बस पार्क अगाडि मोटरसाइकल रोकेर बसेको आरोपमा ट्राफिक प्रहरीले उनलाई कारबाहीको दायरामा ल्यायो। ट्राफिक प्रहरीका अनुसार निरजले मोटरसाइकल रोकेको ठाउँमा कुनै पनि सवारी साधन रोकेर बस्न मिल्दैन।
होइन होइन, बस पार्कमा मान्छे लिएर आएको, नत्र यहीँ क्यामेरा हेर्दा पनि थाहा हुन्छ क्या।
समस्या के भयो?
मान्छे ल्याउनु भयो, यहाँले मान्छे झर्नु भयो, मान्छे उहाँ के भन्छ मोड कहाँ पुग्नु भयो, यहाँ कुरेर बस्नु त भएन त, होइन र सर?
यहीँ मान्छे ल्याएर म यहाँ ढ्याक्क रोकेर उहाँले मेरो मोबाइल पनि भर्खर हेरेर जानुभयो होइन। पहिले आउनु थाल्यो, अनि मैले यहाँ ढ्याक्क मात्र रोकेर बसेर अनि चाबी
मान्छे उहाँ बागबजार हुँदै कहाँ पुग्नु भयो, यहाँ कुरेर बस्ने होइन नि त, तपाईँ त मान्छे झरेपछि जाने हो त, होइन र?
होइन म बसिरहेको होइन क्या सर।
निरजले मोटरसाइकल रोकेर बसिरहेको सीसीटीभी फुटेजमा देखेपछि ट्राफिक प्रहरी त्यहाँ पुग्छन्।
उहाँले मान्छे चढाउन झडाल्न पाउनुभयो, फोन आयो फोनमा बोल्न पाउनुभयो, अरू पाउनुहुन्न,
त्यही त 20 सेकेन्ड भने तपाईँले होइन?
पाइँदैन सर। मान्छे ल्याउनु भयो, चढाउन पाउनुभयो, झराल्न पाउनुभयो, फोन आयो भने फोनमा बोल्न पाउनुभयो, त्यहीँ रोक्न पाउनु भएन।
खाना साना केही रोक्नु पर्यो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रहरी पुग्दा उनी केही अगाडि बढ्न भ्याइसकेका हुन्छन्। ट्राफिकले निरजसँग कागजपत्र माग्छ, तर उनले कागजपत्र बोकेको छैन भन्दै आधा घण्टाभन्दा बढी समय डिस्कस गर्छन्।
डकुमेन्ट त बोकेर हिँडिदिनु पऱ्यो त। चाबी बिर्सनु भएको छैन, मोबाइल बिर्सनु भएको छैन, मास्क बिर्सनु भएन, हेलमेट बिर्सनु भएको छैन, लाइसेन्स बिलबुक त बोक्न बिर्सनु भएन त, होइन र? लाइसेन्स बिलबुक त सबभन्दा पहिला गोजीमा छामे त्यसै बेला चाबी घुसाउने हो त बाइकमा, होइन र? हो कि होइन भन्नु, आफै भन्नु न।
नमिल्ने ठाउँमा धेरै बेर रोकेको होइन भन्ने दावी उनको हुन्छ। लामो समय विवाद भएपछि नेपाल प्रहरीको टोली पनि उक्त ठाउँमा पुग्छन्। विवाद लम्बिँदै जान्छ। निरज आफूले एकैछिन मात्र रोकेको भन्ने दावी गरिरहन्छन्। ट्राफिक प्रहरी मोटरसाइकल आफ्नै हो भन्ने प्रमाण देखाउन भन्छ। निरजले मोबाइलमा खिचेर राखेको फोटो देखाउँछन्, तर ट्राफिकले मोबाइलमा देखाउने भए नागरिक एपमा नै देखाउनु पर्ने जिकिर गर्छ। निरजले न कागजपत्र देखाउन सक्छन् न त नागरिक एपमा नै।
अनलाइनमा छ त्यो फोटो,
अनि अनलाइनमा त फोटो देखाएर भएन नि त। मैले भन्ने त म बाइकको फोटो खिचेर घरमा राखेर, बाइक घरमा राखेर मोबाइलमा राखेर त हुँदैन।
बाइकमा पनि लाइसेन्स नम्बर
नागरिक एपमा देखाइदिनुहोस् न, हामीले मान्छौँ त। नागरिक एपबाट देखाइदिनुहोस्, हामीले मानेकै छौँ त।
हालेको छैन क्या सर।
नागरिक एप देखाइदिनुहोस्, मान्छौँ हामी।
एप त छ, हालेको छैन क्या, फोटो हालेको
मैले फेसबुकको एप डाउनलोड गरेर चलाएकै छैन भने जस्तै त भयो नि, त्यो त हुँदै हुँदैन नि।
होइन।
आफू सवार सवारी साधनको कागजपत्र अर्थात् प्रमाण देखाउन नसकेको खण्डमा ट्राफिक प्रहरीले उक्त साधन जफत गर्न सक्छ। निरजको पनि त्यस्तै अवस्था आयो। मोटरसाइकल नै जफत हुने भएपछि बल्ल उनले ब्लुबुक देखाउँछन्।
बाइक लैजाउँ,
ए
उहाँले मेरो बाइक हो भने देखाउनु, प्रमाण देखाउनु भने लानु पाउनुभयो, नभए पाउनु
चाहियो।
यो पनि हुनसक्छ है।
भएन। गोजीमा छ त उहाँ देखाउँदै देखाउनु, यसलाई छोड्नु हुन्छ ऊ त्यो गाडीहरू
यता सुन्नु न, यता सुन्नु न, सिटै काट्नु ठुलो कुरो होइन, होइन?
होइन नि सर। मैले छँदै छैन भने हामीले आधी घन्टासम्म गर्ने होइन नि त।
सुन अनि तपाईँलाई चिटै काट्दैन, चिटै त काट्दैन नि त, तपाईँले किन दिनुहुन्न भनेको म अचम्म लाग्छ।
होइन सर, उहाँ
तपाईँ त हेर्न त पाउनु पर्ने, राइट सेयर होइन उसको।
तपाईँको लाइसेन्स बिलबुक कसलाई देखाउनुहुन्छ त्यो भन्नुहोस् अब। कसलाई देखाउला कसलाई देखाउने हो तपाईँले भन्नुहोस्।
अब कसलाई देखाउनु छ तपाईँ लाइसेन्स बिल कसलाई देखाउनु?
होइन सर, अब होइन, अगाडि सिट काटिहाल्नु भयो, अनि म धेरै बेर भएको छैन नि त, त्यही भएर चाहिँ
तपाईँको डकुमेन्ट ट्राफिक पुलिसले हेर्न पाउँदैन, तपाईँको गोजीमा भएको भने तपाईँले कसलाई देखाउनुहुन्छ भन्नुहोस् अब।
तपाईँले सबै बेला बेलामा तपाईँले बित्तिको
अब
तपाईँको लाल पूर्जा माग्दैन, हामीले लाइसेन्स बिलबुक मात्रै माग्छ बाटोमा।
भएर किन ट्राफिक
निरजले मोटरसाइकल आफ्नै भएको दावी गरे तापनि सवारी चालक अनुमति पत्र लाइसेन्स भने उनको साथमा हुँदैन।
काटेन।
तपाईँले विवाद गर्नुहुन्छ रे? सरी सर, मैले सरी सर
फोनमा सही होइन सर, तपाईँलाई सिस्टममा जति हुन्छ त्यो
होइन, मैले उहाँलाई पहिले भनेको छु, होइन सर, मैले 30 सेकेन्ड रोकेँ,
मसँग बिलबुक छ, सुन्नुहोस् न, सरी सर मसँग बिलबुक छ, ठिक छ, हेर्नुहोस्। अब बिलबुकै छैन भनेर आधा आधा घन्टा पुऱ्याइदिनुहुन्छ अनि
मैले छैन भनेको क्या सर। उहाँले पहिले डाइरेक्ट सिट काट्नुभयो, मैले उहाँ सरी मागेँ पनि।
त्यस्तो कुरा होइन सर।
यता सुन्नु न, यस्तो यार मान्छे हो यार, मान्छे गलत भइहाल्छ त यार। तपाईँको 30 सेकेन्डै मात्र हो भन्दा यार छोडिदिनुहोस् कि।
मैले भनेँ सर, एक मिनटभन्दा बढी भइदियो भने सिट काट्दैन क्या, 15 सेकेन्ड।
एक मिनटभन्दा बढी त एक मिनट होइन, तपाईँ 2 सेकेन्ड पाउनु, यो वान वे बाटो हो, बुझ्नु न। तपाईँ चालक होइन, तपाईँ नियम जाने लाइसेन्स देखायो नि तपाईँ नेपाल सरकारले।
म पुरानो जग्गातिर आएको
वान वे भयो झन् अर्को नि गल्ती हो।
समय लागिहाल्छ सर।
तपाईँले डकुमेन्ट गोजीमा राखेर ल्याएको छैन भनेर ट्राफिक पुलिसले आधी घन्टा कुराउने हो।
होइन त्यही त भन्दैछु त, अघि नै दिनुभएको तपाईँलाई
यो तपाईँको लाइसेन्स हेर्ने अधिकारी
होइन सर, मैले
छोडिदिनुहुन्थ्यो होला के।
को हो भन्नुहोस्?
उहाँलाई पहिला सिट काटेको, अनि मैले चाहिँ अब मेरो अनलाइनमा त्यो छ भन्ने कुरो हुन्छ नि।
यातायात कार्यालय, ट्राफिक पुलिस बाहेक अरू कसैले हेर्छ?
हामीले पनि हेर्दैन नि त सर।
उहाँहरूले पनि हेर्नुहुन्न, बुझ्नुभयो नि। तपाईँको बाढी गाडी होल्ड गरेर राखिदिनुहुन्छ, लाइसेन्स बिलबुक माग्नुहुन्न, बुझ्नुभयो नि।
सर हामीले चाहिँ मानवता
अन्ततः दोहोरो ट्राफिक नियम उल्लङ्घन भएको निष्कर्षमा पुगेर ट्राफिक प्रहरीले उनलाई कारबाहीको दायरामा ल्याउँछ।
भनेको तपाईँ हिँड्नु न, तपाईँ हिँड्नु क्या, अब काट्ने मान्छे हिँड्नु पऱ्यो नि।
कहाँ जाने? तपाईँ जानुहोस् न अफिस, मलाई बोलाइहाल्छन् काम परेपछि। तपाईँ गएर भन्नु यस्तो गरेँ, मलाई फाइन काट्नुभयो बाटोमा, म यसरी रोकेर बसेको थिएँ, मान्छे चढेर कहाँ पुगिसक्यो भन्नुहोस्। त्यसै हामीले कि यसमा बोलाउँछन् कि मोबाइलमा फोन गरेर बोलाउँछन्, तुरन्त आइज भनिहाल्छन्, हामी आइहाल्छ।
तपाईँले कहाँ हान्नुभयो? त्यो क्यामेरा हेरेर हानेको तपाईँको मैले बजेर हेरेर चार्जिङ भनेर तपाईँले रोक्ने साथै उहाँ अर्को सर हेर्नु भएको होइन मलाई।
बुझ्नु, हामी जहाँ पुग्यो पनि, भक्तपुर पुगे पनि आउँछ, ललितपुर पुगे पनि आउँछ। हामीलाई भनेको अफिसबाट तपाईँ जस्ताहरूलाई चाहिँ कारवाही गर भनेर खटायो, बाइक दिएर तेल हालिदिएर पठाएको छ, बुझ्नुभयो।
तपाईँ हेर्नु भयो।
सर विवाद।
सर लाग्यो हामी।
उक्त समयमा अर्का राइडरलाई पनि उस्तै प्रकृतिको कारबाही भयो। ती राइडरको मोटरसाइकल व्हील ट्राफिक प्रहरीले लक गरिदियो। यसरी सडकमा ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई प्रहरीले कडाई गरेको छ।